आफै रक्षा, तिमीलाई मैले बारम्बार भनिरहेको छु यार, तिमीलाई म कति पर्पोज गर्नु या भन्दा तिमी मलाई मन पराउँछौ कि पराउँदैन ल भन त।
धेरै मन पराउँछु बाबा।
तर मन पराउँछौ भने पर्पोज गर्दा किन एक्सेप्ट गर्दैनौ? मलाई लास्टै टेन्सन भइरहेछ क्या रक्षा।
अब गर्छु एक्सेप्ट, हुन्छ?
आफै क्या भनिदिरहेको तोर पेनीले सके गर्ने, that's it. मलाई लास्टै खुसी लाग्यो यार। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन।
होइन केपीजी, तपाईँले भन्न खोज्नु भएको कुरा चाहिँ के होला प्रष्टसँग भन्नुहोस् त।
होइन, तपाईँलाई मैले अब के भन्नु, तपाईँ पार्टी छोडेर चाहिँ अहिले तपाईँ कहाँ हुनुहुन्छ लु भन्नुहोस् त।
होइन, म कहाँ हुनु, अब तपाईँकै पार्टीमा आउन लागेको छु भन्ने हामीलाई चाहिँ लागिरहेछ।
अब यो प्लेन दिएको बाउले चाहिँ कि अब बाहिरभित्र पनि गर्नु दिँदैन, अब बाहिरबाट चुक्कुल लगाइदिन्छ। अब केटाहरूसँग बोल्नु त मन लाग्छ नि, अनि बाहिरभित्र गर्नु दिँदैन।
आम्बा, यो फुलेन्देखो आमालाई चाहिँ के अब बाहिरभित्र गर्न दियो भने त अब राम्री छ कि, अब कुन चाहिँलाई आँखा लगाएर हिँड्छ भन्ने साह्रै डर लाग्छ कि।
भान्जा बाबु, यो शेरसिंहलाई मान्छे चिच्याएको मन पर्दैन भन्ने तिमीलाई थाहा छैन भान्जा?
यो मदन बहादुरलाई चाहिँ है यो ब्याङ्कमा पैसा जम्मा गर्नुपर्छ भन्दा चाहिँ खालि उगारेछ उगारेछ, कस्तो म त कस्तो दुःख लाग्छ। यो मदन बहादुर चाहिँ खालि श्रीमतीसँग घरमा पनि ल्याङल्याङ ल्याङल्याङ मात्रै गरिरहन्छ, यो बाटोमा पनि ल्याङल्याङ ल्याङल्याङ, कस्तो म त।
पहाडको छुक छुके रेल गयो माया रोक्दै नरोकी।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथमा छु म माया र आज पनि तपाईँहरूमाझ एकजना प्रतिभावान व्यक्तिका साथमा तपाईँहरूमाझ आइसकेको छु र विशेष गरी उहाँले चाहिँ नेपाली 40-50 जना कलाकारको हाराहारीमा क्यारिकेचर गर्न सक्नुहुन्छ र सँगसँगै उहाँको ड्रिम्स चाहिँ सिङ्गिङमा पनि रहेको यहाँहरूमाझ जानकारी गराउन चाहन्छु। सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com मात्र हजुरहरूको लागि। र आज मेरो साथमा यस्तो प्रतिभावान व्यक्तित्व हुनुहुन्छ जो पूर्वबाट आउनुभएको छ, रमेश ढकालज्यू हुनुहुन्छ। म उहाँलाई विशाल चौतारी टिभीमा स्वागत गर्न चाहन्छु र कार्यक्रम हेरेर साथ दिनुहोला। रमेशजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
के छ, गर्मीको मौसम छ, कतिको गर्मी फिल भइरहेछ यहाँलाई?
गर्मी निकै नै भइरहेछ, अब उता त अलि जाडो जाडो हुन्थ्यो, यता निकै नै गर्मी नै छ।
हजुर, कता बस्नुहुन्छ यता?
म यता अनुमनगर।
अनमनगर बस्नुहुन्छ।
हजुर।
सो पूर्वबाट कहिले आउनुभयो काठमाडौँ?
पूर्वबाट आएको आज 3 दिन भयो।
3 दिन भयो। सो पूर्वै बस्नुहुन्छ?
हजुर। पूर्वै बस्छ।
पूर्व कुन ठाउँ?
पूर्वको तेह्रथुमको ओयाकजुङ भन्ने।
ओयाकजुङमा बस्नुहुन्छ।
हजुर।
सो के गर्दै हुनुहुन्छ अहिले पूर्वमा? यहाँ चाहिँ के कामले आउनुभएको?
पूर्वमा म रेडियोमा काम गर्थेँ, अनि रेडियोमा काम गर्दा गर्दै अनि विनोद दाई हुनुहुन्थ्यो यता, विनोद तामाङ, उहाँले चाहिँ मेरो क्यारिकेचर धेरै सुन्नुहुन्थ्यो, अनि उहाँले चाहिँ मलाई बोलाउनु भयो।
हजुर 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 हजुर।
अनि त्यस पछाडि म रेडियो छोडेर काठमाडौँ छिरेको।
कुन सपना बोकेर छिर्नुभयो त काठमाडौँ? आफ्नै यो अब क्यारिकेचर सँगसँगै अगाडि बढ्ने उद्देश्यले या पूर्वै फर्किने गरी?
यही क्यारिकेचरले अगाडि बढ्ने सोचले नै काठमाडौँ छिरेको।
सोचले नै अगाडि बढ्नु भएको छ।
हजुर।
के छ त, के सोच्नु भएको छ त, कतिको साथ देला, कतिको सार्थकता पाउला आफ्नो क्यारिकेचर र आफ्नो प्रतिभाले जस्तो लाग्छ?
म अगाडि बढ्छु जस्तै लाग्छ, लाग्न चाहिँ मेरो सोच चाहिँ अब क्यारिकेचरबाट अगाडि बढौँ भन्ने नै छ र पहिलेदेखि प्र्याक्टिस पनि गरिरहेको छु, त्यस्तै नै छ।
ओके, सुरु गरौँ न त, क्यारिकेचरबाटै सुरु गरौँ, बाँकी कुराहरू हामी गर्दै गर्नेछौँ है। सुरुमा कसको गर्नुहुन्छ?
सुरुमा म विराज भट्टको गर्छु।
हजुर, हाम्रो पुरानो हिरो हुनुहुन्छ।
हजुर।
हुन्छ।
माइला तिमीसँग मुटु साटेको थिएँ, माइला तिमीलाई माया गरेको थिएँ, आज आएर तिमीले मलाई धोका दियौ, मेरो जिन्दगी बर्बाद गर्यौ। आखिर किन रोशनी, आखिर किन? तर एउटा कुरा याद राख रोशनी, यदि म बाहेक तिम्रो सिउँदोमा यदि अरू कसैको पनि सिन्दुर पर्न खोज्छ भने म तिम्रो सिउँदो नै मेटाइदिन्छु।
हजुर।
विराज भट्ट यहाँको फेभरेट एक्टर हुनुहुन्थ्यो क्या?
फेभरेट त म फुलेन्देको बाउको गर्छु, फेभरेट त मेरो।
फुलान्तेको भएको पनि सुनौँ न त।
बा यो काठमाडौँ छिरेपछि त के साह्रै दिक रमाइलो पो हुँदो रहेछ त। हिजो हाम्रो विनोद दाईसँग गएको कि त्यहाँ त्यो गाडीको खलासीले त्यो उठाएको देख्दा त म त छक्कै परेको नि हौ।
हजुर,
अब खालि उठाएको उठाइ, खालि उठाएको उठाएकै, त्यो पाराले मान्छे उठायो भने त गाडीले कसरी थाम्छ हो लु। साह्रै पो दुःख लाग्छ मलाई त लु, अचम्म दिक लाग्छ कि बेला बेला त उदेक पनि लाग्छ नि। अनि
फुलान्तेको बुवासँग भेट्नु भएको छ? सायद नजिकै हाराहारीमा हुनुहुन्छ होला, तर अहिले त उहाँ बाहिर हुनुहुन्छ, भेटेको छैन।
हजुर भेटेको छैन अहिले। हजुर
कसरी सिक्नुभयो उहाँको यो क्यारिकेचरहरू नै हेरेर सिक्नुभयो या हेरेर सिक्नु?
हेरेर सिकेको सबै। हजुर
कतिको गाह्रो हुँदो रहेछ सिक्दा सुरु सुरुमा?
सिक्दा निकै नै गाह्रै हुन्छ, गाह्रो त, तर पनि वास्ता हुँदैन त्यस्तो, बोल्दा बोल्दै एक्लै एक्लै बोल्दा बोल्दै बानी परिहाल्छ।
बानी पर्छ। हजुर, सो तपाईँको यो जुन क्यारिकेचर गर्नुहुन्छ, साथीहरूले सुन्नु भएको छ होला, साथीहरूलाई पनि सुनाउनु भएको छ होला होइन, उहाँहरूले कस्तो फिडब्याक दिनुहुन्छ हजुरलाई?
साथीहरूले चाहिँ मलाई जतिखेर अब फोन गऱ्यो भने पनि उयो क्यारिकेचरबाट बोल्न लगाउँछ, साथीहरूले सबैले गर्न लगाउँछ, प्रायः भेट भएसँगै गर्न लगाइहाल्छ, त्यस्तो हुन्छ।
हजुर, क्यारिकेचर गर्नु भनिहाल्नुहुन्छ।
हजुर
सो फ्यामिलीबाट कस्तो छ यहाँलाई सपोर्ट?
फ्यामिलीबाट पनि राम्रै नै छ, उहाँको सल्लाहहरूले म काठमाडौँ छिरेको राम्रै नै छ।
सो अब छोरा चाहिँ काठमाडौँ गएर राम्रो गर्नु भनेर उहाँहरूले सपोर्ट गर्नुभयो र यहाँ चाहिँ यता आउनुभयो, काठमाडौँ आउनु।
हजुर उहाँहरूको सपोर्टले नै आएको।
यहाँको हुनुहुन्छ बिग सपोर्ट गर्ने यहाँको?
विनोद तामाङ हुनुहुन्छ,
विनोद तामाङज्यूसँग कसरी भनौँ न सर्कल कस्तो, लिङ्क कसरी अगाडि बढाएको थियो, जुन चिनजान कसरी भयो आज यहाँसम्म पुग्नको लागि?
उहाँसँग पहिला उहाँ रेडियो तेह्रथुममा काम गर्नुहुन्थ्यो, अनि मेरो दाइ पनि रेडियो तेह्रथुममा काम गर्नुहुन्थ्यो।
हजुर
अनि उहाँहरू सँगसँगै म पनि अब रेडियोतिर आउँथेँ, अनि दाइसँग त्यत्तिकै गर्दा गर्दै चिनजान भयो, अनि उहाँसँग राम्रै कन्ट्याक्ट पनि हुन थाल्यो, अनि उहाँले नै बोलाउनु भयो काठमाडौँ।
हजुर, ओके। फेरि पनि हामी क्यारिकेचर नै सुनौँ होइन। अब कसको गर्नुहुन्छ? अब 40-50वटा गर्न सक्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, एकछिनमा अब गीत पनि गाउँला होइन, पहिला क्यारिकेचर नै सुनौँ।
अब क्यारिकेचर म पाँडेको गर्छु।
पाडेको हुन्छ।
हजुर
मेरी आमै नि खासै असर पर्दैन। यो पूर्वबाट काठमाडौँ आउँदा त बडो रमाइलो पो हुँदो रहेछ। सरर गाडीमा आयो, साह्रै रमाइलो भयो होइन त?
अरू?
हजुर यस पछाडि जयन्ती।
हजुर हुन्छ।
काका ताइन तुइको कुरा नगर न, रातभरि गाडीले हिँडाउँदो रहेछ, म त निन्द्रा लागेर झन्डै मरिन। हजुर
काठमाडौँबाट के भन्छ, पूर्वबाट काठमाडौँ आउँदा पहिला पनि आउनु भएको थियो या फर्स्ट टाइम आउँदै हुनुहुन्छ?
हजुर पहिलोचोटि आएको
फर्स्ट टाइम आउँदाखेरि काठमाडौँ कस्तो लाग्यो त यहाँलाई?
काठमाडौँ, रमाइलो भइरहेछ।
रमाइलो रमझम यो सहर होइन, हेर्दाखेरि रमाइलो छ, तर यहाँभित्र भिजेर जिउन त्यत्तिकै कष्टकर पनि छ। सो कस्तो होला आफ्नो लाइफ अब भोलिको दिनमा?
हजुर अब त्यति अनुभव गरेको छुइनँ, 3 दिन मात्रै हुँदैछ आएको, अब घुम्नै बाँकी छ प्रायः।
3 दिनमा के सिक्नुभयो त यहाँबाट?
3 दिनमा धेरै सिक्यो, अब यताउता हिँड्दाखेरि अब अलिक समस्या हुन्छ एक्लै हिँड्न त्यस्तोहरू।
हजुर, पूर्व र काठमाडौँमा के फरक पाउनुभयो?
म पूर्वमा यति ठुलो बजार हुँदैन, अनि यति साह्रो गाडीको माहौल पनि हुँदैन, त्यस्तै नै छ।
हजुर, त्यस्तै छ। यहाँ चाहिँ अलिकति बढी गाडीको माहौल होइन, तर सुविधा सम्पन्न ठाउँ नै अब राजधानी जस्तो ठाउँ हो होइन। अब एउटा गीत सुनौँ न त, कसको गाउनुहुन्छ?
म
पछिल्लो समय यो अशोक दर्जी जुन भाइरल हुनुभएको छ होइन, अहिले जताततै उहाँको चर्चा छ, उहाँको गीत सुन्नु भएको छ कि छैन?
उहाँको गीत पनि सुनेको छु।
गाउन सकिन्छ या अरू कसैको गाउनुहुन्छ?
गाउन रामकृष्ण ढकालको गाउँछु, उहाँको अलिक गाह्रो हुन्छ, धेरै गाह्रो भइरहेछ, म रामकृष्ण ढकालको गाउँछु। पहाडको छुक छुके रेल गयो माया रोक्दै नरोकी, मैले रुमाल हल्लाको गयो माया देख्दै नदेखी। हजुर
राम्रो गाउनु हुँदो रहेछ। सो अब यो क्यारिकेचरहरू सँगसँगै आफ्नो स्टडीलाई चाहिँ कहाँ पुऱ्याउनु भयो?
स्टडी मैले 11बाट छोडिरहेको छु।
किन?
11को एक्जाम दिएँ, अनि त्यस पछाडि ब्याक लागिरहेछ, अनि त्यतिकै छोडेर रेडियोमा काम गर्न थालेँ।
हजुर हजुर।
अनि त्यसपछि दाइले यता बोलाउनु भयो, अनि त्यही छोडेँ पढाएँ।
अब के छ त, कन्टिन्यू गर्न सकिन्छ या सकिँदैन स्टडीलाई?
अब सकिँदैन जस्तो लाग्छ।
आफ्नो लाइफमा एउटा स्टडी त एउटा इम्पोर्टेन्ट पार्ट हो नि होइन र? अगाडि बढ्नलाई एउटा प्लस पोइन्ट गर्ने पार्ट हो नि त।
तर अब बिस्तारै बिस्तारै यता गर्दै पढ्नुपर्छ जस्तो पनि लागिरहेछ लाग्न चाहिँ। अब कमेडीतिर कमेडी गर्दै गर्दै पढाइलाई पनि निरन्तरता दिन सक्यो भने पढ्ने सोचमा छु।
हजुर, तपाईँको यो जुन प्रतिभाहरू छ स्थानीय रूपमा चाहिँ अब सोसाइटीले चाहिँ कसरी लिनु भएको छ? अब पूर्वतिर तपाईँले गर्नुहुँदा कसरी लिनुहुन्थ्यो, उहाँहरूले कस्तो फिडब्याक दिनुहुन्थ्यो?
मैले तेह्रथुमको धेरै ठाउँमा गएर गरेँ र धेरै ठाउँबाट प्राइज पनि जितेँ, पुरस्कारहरू जितेँ,
के के पाउनुभयो?
प्रमाणपत्रहरू त्यस्तै पुरस्कारहरू पाएँ। धेरै ठाउँमा बोलाउनु पनि हुन्थ्यो, रेडियोबाट फोन गरेर बोलाउनु हुन्थ्यो, दाईहरूले पनि लानुहुन्थ्यो, रेडियोको दाईहरूले। र धेरै ठाउँमा गएर गरेँ, धेरै ठाउँमा सरहरूले बोलाइराख्नुहुन्थ्यो, धेरै ठाउँमा गएर गरियो।
त्यहाँ हजुरको जुन प्रतिभा हेर्नुभयो अनि हजुरलाई एउटा न एउटा फिडब्याक दिनुहुन्थ्यो होला, कमेन्ट गर्नुहुन्थ्यो होला नि उहाँहरूले, त्यस्तो कुनै सम्झिन लायक छ केही भन्नुभएको उहाँहरूले? एउटा जुन बसिहाल्छ नि दिमागमा झक्कै, उहाँहरूले चाहिँ यस्तो भन्नुभएको थियो भने?
उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो तिमी गर्दै जाऊ, राम्रो हुन्छ, गर्दै जानु, अगाडि बढ्दै जानु, त्यस्तै भन्नुहुन्थ्यो।
भनेपछि अहिलेसम्म राम्रो, सबैको राम्रो सपोर्ट पाउनु भएको छ।
हजुर, राम्रै छ अहिलेसम्म।
बढी जस्तो कसको गर्नुहुन्थ्यो पूर्वमा हुँदा क्यारिकेचर?
म रेडियोमा पनि comedy.com भन्ने कार्यक्रम चलाउँथेँ अनि फुलेन्देको बाउ नै बढी गर्थेँ।
हजुर, बढी उहाँकै गर्नुहुन्थ्यो है।
हजुर,
अब कसको गर्नुहुन्छ त?
अब यस पछाडि जिक्रीको गर्छु। आपे रक्षा, म तिमीलाई धेरै मन पराउँछु यार, तर तिमीले भने मलाई वास्तै गर्दैनौ, सके गर्ने, that's it.
मैले कति वास्ता गरिरहेको छु, भर्खर त आज भेट भइरहेछ होइन, टाइम छ, चिन्ता नगर्नुहोस्, हतार गर्नु हुँदैन। क्यारिकेचर नै कन्टिन्यू।
हजुर हुन्छ, म अगाडि बढ्छु। यस पछाडि खड्काजी।
बसिसी त्यो गीत त आज गाउन मिल्दैन के, कन्फर्म त्यो गीत गाउन मिल्दै मिल्दैन। म आज साह्रै चिन्तामा छु कि मलाई आज अप्सराले छोडेर कहाँ गइन् गइन् कन्फर्म सुनि, ए यो गीत चाहिँ आज गाउनै मिल्दैन ल।
होइन खड्काजी, यो गीत चाहिँ आज जसरी पनि सुन्नुपर्छ कि ल। त्यो जुन तपाईँको त्यो गीतको उठाउने भाग छ नि, त्यो चाहिँ ठ्याक्कै नारायण गोपालको जस्तो छ कि ल।
अब यस पछाडि चाहिँ म खडानन्द गुरु।
हरि ओम त सेतु नारायण काशी काशी। होइन लौरो समाता त म तिम्रो हात हेरिदिन्छु।
अहिलेसम्म सिनियर को कोलाई सुनाउनु भएको छ आफ्नो यो प्रतिभा? कसलाई देखाउनु भएको छ? सिनियर कसैलाई देखाउनु भएको छ?
अहिलेसम्म त त्यस्तो छैन देखाएको।
जति पनि गर्नुभयो स्कुल कलेज साथीभाइ र जहाँ जहाँ बोलाउनुहुन्छ त्यता मात्र देखाउनु भएको छ।
हजुर, त्यस्तै ठाउँमा मात्रै देखेको।
फर्स्टमा कसलाई भेट्न मन छ? जतिको यो क्यारिकेचर गर्नुभएको छ नि, उहाँहरू कसलाई भेट्न मन छ सुरुमा चाहिँ?
फर्स्टमा त पाँडे जिक्री उहाँहरूलाई नै भेट्नु मन छ।
फर्स्टमा अब भेट्नुभयो भने के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई उहाँहरूकै क्यारिकेचर गरेर सुनाउँछु सर्वप्रथम त।
ओके, कन्टिन्यू हामी क्यारिकेचरमै जाउँ या गीत सुनाउनुहुन्छ?
म यस पछाडि सुनिल गिरीको गीत सुनाउँछु।
हुन्छ।
तिमी आउँछौ कि भनी म त कुरिरहेको लाकुरी फेद मुनि, आज नि दिन ढल्यो धमिलो त्यो क्षितिजमा नाको किन हो नि, कति साँझ बितेर तिमीलाई पर्खेर, एक दिन त आउँछ भनी यही बाटो फर्केर, आउला नि माया भन्दै बसे म तारा गन्दै नाको किन हो नि। हजुर
सुनिल गिरीको गीत चाहिँ विशेष सुन्ने गर्नुहुन्छ कि क्या?
हजुर सुन्छु,
पछिल्लो समय तपाईँको मनपर्ने कलाकार को को हुनुहुन्छ? नेपाली गीत सङ्गीत अनि यो फिल्महरू कतिको हेर्ने सुन्ने गर्नुहुन्छ?
धेरै नै हेर्छु म हेर्न त पुरा।
पछिल्लो समय तपाईँको रोजाइमा पर्न सक्नुहुने कलाकार को हुनुहुन्छ?
म विशेष त प्रमोद खरेलको हेर्छु, अनि त्यस पछाडि अशोक दर्जीको पनि अब अहिले नयाँ गीत आएको छ त्यो पनि हेर्छु।
हजुर
अनि गीत त धेरै नै सुन्छु, हेर्छु।
हजुर। पोलिटिक्समा पछिल्लो समय चाहिँ अब रुचि छ भन्नुभयो होइन, उहाँहरूको नाम लिनुपर्दा चाहिँ कसको लिनुहुन्छ?
केपी ओली र बाबुराम भट्टराई
कतिको फेभरेट लाग्छ उहाँहरू?
अरू फेभरेटै लाग्छ, उहाँहरूको क्यारिकेचरहरू पनि गर्छु।
उहाँहरूकै सुनौँ न त।
होइन केपीजी, तपाईँले भन्न खोज्नु भएको कुरा चाहिँ के होला प्रष्टसँग भन्नुहोस् त।
होइन, तपाईँलाई मैले अब के भन्नु, तपाईँ पार्टी छोडेर चाहिँ अहिले तपाईँ कहाँ हुनुहुन्छ लु भन्नुहोस् त।
होइन म कहाँ हुनु, अब तपाईँकै पार्टीमा आउन लागेको छु भन्ने हामीलाई चाहिँ लागिरहेछ। ओइ रे, खालि तपाईँलाई लागिरहेछ लागिरहेछ बढेर मात्रै हुन्छ, यो भन्ने लागिरहेछ चाहिँ नभन्नुहोस् भन्ने हामीलाई लागिरहेछ। होइन, यो मैले कसरी नभन्ने, तपाईँ भन्नुहोस् त लु, यो त मेरो थेगो हो भन्ने चाहिँ हामीलाई लागिरहेछ। होइन, थेगो भन्दैमा हुन्छ। अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ? अब नयाँ शक्तिमा लाग्नुभयो, नयाँ शक्तिबाट पनि अगाडि बढ्न सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन ल। होइन, नयाँ शक्तिबाट म अगाडि बढ्छु भन्ने चाहिँ हामीलाई लागिरहेछ। अब नयाँ शक्ति भनेको भर्खर खोलेको पार्टी हो, अब भर्खर खोलेको, अब भर्खर जन्मिँदैछ, अगाडि त बिस्तारै बढ्छ चाहिँ भन्ने चाहिँ हामीलाई लागिरहेछ। होइन, तपाईँ भरे अगाडि बढाइराख्नुहोस्, अहिलेलाई भने छुट्छ। होइन,
पछि गएर उहाँहरू जस्तै ठुलो मान्छे बन्न मन छ कि छैन?
हजुर, मन त छ तर सबै चाहनाहरू पुरा गर्न अलि सम्भव हुँदैन कि जस्तो लाग्छ।
ट्राई गर्नुपर्छ, ट्राई चाहिँ गरिराख्नुपर्छ होइन, पुरा भए पनि नभए पनि।
हजुर हजुर,
ओके, तपाईँले कति वर्ष हुनु भएदेखि चाहिँ यो क्यारिकेचरको सुरुवात गर्नुभयो? यो कन्सेप्ट चाहिँ आफै निकाल्नुभयो या कोहीबाट सिक्नुभयो या कसैले चाहिँ त यस्तो बन है भनिसकेपछि गर्नुभयो कि?
अर्को देखेर हो, स्कुल पढ्दाखेरि हामीभन्दा अघिल्लो ब्याचको दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले गर्नुहुन्थ्यो क्यारिकेचर, उहाँहरूको सुन्थ्यौँ। त्यसपछि त्यो दाईहरू जानुभयो, फेरि दुईजना दाईहरू अरू निस्किनु भयो त्यस पश्चात, अनि त्यो दाईहरूले पनि स्कुल छोड्नुभयो। त्यस पछाडि एकजना साथी डिलीराम ओझा भन्ने थियो, ऊ र मैले चाहिँ स्कुल पछि कार्यक्रम भएपछि ऊ र म गएर चाहिँ क्यारिकेचर गर्न थाल्यौँ सिकेर। अनि त्यस पछाडि निस्केको हामी थियौँ। अहिले तेह्रथुममा भनेको हामी दुईजना छौँ अहिले क्यारिकेचर गर्ने। अहिले डिलीराम ओझा भन्ने छ अनि ऊ र म छौँ अहिले तेह्रथुममा।
कति वर्षदेखि सुरुवात गर्नुभएको?
मैले 15 वर्षदेखि
भनेपछि आफ्नै इच्छा हो यो, आफ्नै सोख हो, आफ्नै रहर।
आफ्नै सोख आफ्नै इच्छा। हजुर
ओके, अब हामी कन्टिन्यू क्यारिकेचर नै गर्नेछौँ है त।
हजुर, यस पछाडि म सुनिल थापा, हजुर उहाँको गर्छु।
सुनिल थापा, हजुर, नेपाली कलाकार, हजुर।
भान्जा बाबु, यो शेरसिंहलाई मान्छे चिच्याएको मन पर्दैन भन्ने तिमीलाई थाहा छैन भान्जा?
अब यस पछाडि निरसा।
नाथे दुई कौडीको केटाले मेरी छोरीलाई आँखा लाउनु भनेको माओवादीको हातमा देश सुम्पिनु जस्तै हो। तपाईँ 20 वर्ष पख्नुहोस्, म अनि बिहे गर्छु अनि छोरी जन्माउँछु अनि तपाईँ छोरी माग्न आउनुहोस्।
हजुर,
राम्रो गर्नुहुँदो रहेछ त। ओके, अब कन्टिन्यू जाउँ, कस कसको गर्नुहुन्छ, के के गर्नुहुन्छ अलिकति मजाले।
अब यस पछाडि राजेश ढुङ्गाना।
हजुर,
मैले तिमीहरूलाई आफ्नो भाइ सम्झेको थिएँ, तर तिमीहरूले आज आएर मलाई घात गर्यौ। तिमीहरूलाई मैले राम्रो मान्छे सम्झेको थिएँ, तर आज आएर तिमीहरूले मलाई धोका दियौ, मलाई एक्लै छोडेर गयौ।
हजुर, अब यस पछाडि राजेश हमालको चाहिँ उहाँले इन्टरभ्यू दिएको मात्रै आउँछ, उहाँको फिल्मको डाइलगहरू चाहिँ आउँदैन।
अब छैन जुन छ अब यो अब यसरी इन्टरभ्यू दिइराख्दाखेरि अब छैन अब बडो रमाइलो लाग्छ, छैन अब यस्तै छ, अब रमाइलो छ भन्नुपर्छ।
हजुर, अब यस पछाडि चाहिँ फुलिन्देको आमा, आमा बाउकै पुनः एकचोटि।
एकचोटि आमा बाबु गरिदिनुहोस् न।
हजुर,
अब यो प्लेन दिएको बाउले चाहिँ कि अब बाहिरभित्र पनि गर्नु दिँदैन, अब बाहिरबाट चुक्कुल लगाइदिन्छ। अब केटाहरूसँग बोल्नु त मन लाग्छ नि, अनि बाहिरभित्र गर्नु दिँदैन।
आम्बा यो फुलिन्देको आमालाई चाहिँ के अब बाहिरभित्र गर्न दियो भने त अब राम्रै छ कि, अब कुन चाहिँलाई आँखा लगाएर हिँड्छ भन्ने साह्रै डर लाग्छ कि, अब त्यही भएर बाहिरभित्र गर्नु नदिएको नि, अब त्यस्तो छ नि त नि।
अब अनि बाहिरभित्र त गर्न दिनुपर्ने हो नि त। अनि अब म पनि अब केटाहरूसँग बोल्नु मन लाग्छ, अझै अब उमेर छ, अब केटाहरूलाई जिस्काउनु मन लाग्छ। अब राम्रो राम्रो केटाहरू छ प्लेन दिएको बाउभन्दा पनि।
आम्बा अनि यो फुलिन्देको बाउ चाहिँ आम्बा नराम्रो छ त नि, अब कम्ता राम्रो छु त म जति ह्यान्डसम त कोही पनि छैन। अब फुलिन्देको बाउले आमाले साह्रै हाँसाउँछ कि, म त बेला बेला आफ्नै थिग्रामा कुटेर आम्बा 3 दिन दुख्छ कि, म त कम्ता मात्रै खुसी लाग्दैन हौ बेला बेला त लु हौ। हजुर
ए टु जेड उहाँको चाहिँ राम्रै गर्नुभयो, एकदमै उहाँ जस्तै गर्नुहुँदो रहेछ।
हजुर, प्रायः यो म गरिरहन्छु। मेरो comedy.com भन्ने प्रोग्राम चलाउँदाखेरि प्रायः म यही विषयले मात्रै ओपनिङ क्लोजिङ सबै कार्यक्रमै यसरी चलाउँथेँ।
ओके, अब कसको गर्नुहुन्छ त?
अब यस पछाडि मुस्कान पास्सा।
मुस्कान पासा। ओके,
त्रिमाम गुरुवा पतुरी बुढी कति हाँस्ने, म त हाँसेर मर्ने भयो। यो हाम्रो बाले छ नि, यो फतुरी बुढीलाई साह्रै माया गर्छु।
म त हाँसेर मर्छ यो हाम्रो बाह्र यो फतौरी आमाको लोभ परेर हो है, कति हाँस्ने हो, म त हाँसेर मर्ने भयो है। हजुर, यस पछाडि चाहिँ अब वडाध्यक्ष प्रतिस्पर्धाका आधारमा भनेर भन्दा कुन यो इन्टरभ्यू दिइराख्दा बडो रमाइलो लागिरहेछ प्रतिस्पर्धाका आधारमा। हजुर, अब यस पछाडि नारायण बाजे।
हजुर,
के सुन्नु पारो नि दाइबा, मैले नारायण होइन नारायण बाजे भन् मलाई। यस पछाडि हरिबहादुर।
यो मदन बहादुरलाई चाहिँ है यो ब्याङ्कमा पैसा जम्मा गर्नुपर्छ भन्दा चाहिँ खालि उगारेछ उगारेछ, कस्तो म त कस्तो दुःख लाग्छ। यो मदन बहादुर चाहिँ खालि श्रीमतीसँग घरमा पनि ल्याङल्याङ ल्याङल्याङ मात्रै गरिरहन्छ, यो बाटोमा पनि ल्याङल्याङ ल्याङल्याङ, कस्तो म त।
अब यस पछाडि बान्द्रे। होइन भिनाजु, यो तक्मे बुढाले घरमा दिदीलाई गफ लाएर घरमा बसिसक्नु पो छैन त हौ भिनाजु। त्यसका बाजे तँले ल्याटल दिएर बारीका पाटे पुर्याइदिउँ। त्यो दिदीलाई त्यो माग्ने तक्मे बुढाले चाहिँ के भनेछन्, जा यसो गएर बुझेर आइज त त्यसका बाजे। हजुर,
तक्मे बुढाको पनि गर्नुहुन्छ कि?
तक्मे बुढाको त आउँदैन, तर मैले नै वास्तविक तरिकाले तक्मे बुढा जस्तै जस्तै एउटा निकालेको छु, त्यो चाहिँ बोल्छु।
अब यो साह्रै दुःख लाग्छ कि अब यो काठमाडौँसम्म आउँदा त साह्रै रमाइलो लाग्छ नि। अब उता पहाडदेखि उता पूर्वदेखि आएको कि रातभरि गाडीमा हिँड्नु पर्दो छ, निन्द्रा लागेर निन्द्रा लागेर आमा कम्ता बिजोग हुँदो रहेछ त नि। यो रातिको यात्रा चाहिँ साह्रै समस्या हुँदो रहेछ। अब सुत्न पनि नपाइने कि, अब सुतौँ भन्दा पनि कहाँ सुतौँ, अब त्यो सिटमा पनि अब हल्लाको हल्लै हल्लाको हल्लै गर्दो रहेछ कि साह्रै पो दुःख लाग्छ त हल्लो।
हजुर, यो चाहिँ मैले आफै निकालेको हो।
हजुर, हामीले धेरै क्यारिकेचर सुनिसकेका छौँ र हाम्रो दर्शकबिन यहाँहरूले पनि हेरेर धेरै मजा लिनुभएको छ। मलाई आशा छ मजा लिँदै हुनुहुन्छ भनेर र कार्यक्रम अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुहुन्छ भन्ने पनि पूर्ण अपेक्षित छौँ। हामीले आधा आधा लगभग सकिसकेको छौँ र अब हामी लगभग अन्तिम चरणमा छौँ। अब अन्तिममा जतिको बाँकी छ फेरि पनि सुन्नेछौँ, सो साथ दिँदै गर्नुहोला। अब कति बाँकी छ रमेशजी?
हजुर, अब लगभग 5-10 जना बाँकी होला।
5-10 जना। ओके, ल कन्टिन्यू जाउँ।
यस पछाडि हेमन्त शर्माको गीत।
हजुर,
तिमी अर्कै घरको मान्छे, म अर्कै घरको मान्छे, सबै कुरा कहाँ मिल्ला, केही तिमी सहनु बाँकी मै सहुला, केही तिमी सहनु बाँकी मै सहुला।
यो भित्रदेखि गर्नुपर्छ नि त, यो गीत गाउँदा भयो, यो क्यारिकेचर गर्नुपर्दा भयो, एकदम इनर्जी चाहिन्छ होइन। सो कतिको गाह्रो भएको थियो सुरु सुरुमा यहाँलाई, कतिको त्यो सकस पर्थ्यो
सुरु सुरुमा त धेरै गाह्रो नै हुन्थ्यो। अब सामान्य खालको त बाहिरबाट झिक्न सकिन्थ्यो, तर भित्रबाट स्वर तान्दाखेरि चाहिँ गाह्रै हुन्थ्यो।
त्यो बेला चाहिँ? हे गर्दिनँ यो क्यारिकेचर, होस् छोडिदिन्छु, यस्तो गरेर उँभो लागिँदैन भन्ने लाग्यो कि लागेन कहिल्यै पनि यहाँलाई?
लागेन, मोबाइलमा रेकर्ड गर्दै सुन्दै गरेर पनि गरिछाड्थेँ।
ओके, ल फेरि सुरु गरौँ।
यस पछाडि माधव कुमार नेपाल। वर्तमान परिप्रेक्ष्यमा मलाई बडो खुसी लागिरहेछ। केपी ओली प्रधानमन्त्री हुनुभयो। वर्तमान परिप्रेक्ष्यमा मलाई धेरै खुसी लागिरहेछ वर्तमान परिप्रेक्ष्यमा। अब यस पछाडि रामचन्द्र पौडेल।
अब चाहिने जुन छ तपाईँले मेरो इन्टरभ्यू लिइरहँदा चाहिँ साह्रै रमाइलो भइरहेछ। अब यस्तै राम्रो इन्टरभ्यू लिँदै जानुभयो भने तपाईँले म काङ्ग्रेसबाट सपोर्ट गर्छु ल।
हजुर,
अब यस पछाडि दिनेश शर्मा। बाघले आफ्नो शिकार सुँगेर पत्ता लगाउँछ। यो चाहिँ दिनेश शर्मा।
उहाँ पनि पुरानो कलाकार हुनुहुन्छ।
हजुर, उहाँको पनि गर्छु।
अरू
अब फेरि जिक्रीको गर्छु।
झिक्रीको हुन्छ,
हजुर। आफै रक्षा, तिमीलाई मैले बारम्बार भनिरहेको छु यार, तिमीलाई म कति पर्पोज गर्नु या भन्दा तिमी मलाई मन पराउँछ कि पराउँदैन ल भन त।
धेरै मन पराउँछु बाबा,
तर मन पराउँछौ भने पर्पोज गर्दा किन एक्सेप्ट गर्दैनौ? मलाई लास्टै टेन्सन भइरहेछ क्या रक्षा।
अब गर्छु एक्सेप्ट, हुन्छ?
आफै क्या भनिदिएर तोर्पेनीले सके गर्ने, that's it. मलाई लास्टै खुसी लाग्यो यार।
वा, एकदमै राम्रो छ होइन। सो अब अन्तिममा हामी जुन अशोक भाइको तपाईँले क्यारिकेचर गर्न नसके पनि उहाँको एक लाइन गीत सुनौँ है त।
हजुर हुन्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ओके रमेश चाहिँ अब काठमाडौँ आउनु भएको छ, मिठो सपना बोकेर आफ्नो फ्युचरलाई यहाँ देखेर होइन केही गरौँ भनेर अगाडि बढ्ने सोच लिएर आउनुभएको छ। सो भोलिको दिनमा कसरी अगाडि बढ्ने सोच्नु भएको छ त?
हजुर, अब क्यारिकेचर निरन्तर अगाडि बढाउँदै अगाडि बढ्छु जस्तो लागिरहेछ। अब धेरै प्र्याक्टिस गरेर अगाडि बढ्छु जस्तो लागिरहेछ।
ओके, यहाँको यो जुन सपना बोकेर आउनुभएको छ यो सपना चाहिँ पुरा होस्। हाम्रो विशाल चौतारी टिभीको टिमबाट यहाँलाई शुभकामना छ। र हाम्रो दर्शकबिनहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ
हजुर, मेरो भिडियो हेरिदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ?
हजुर
दर्शकहरूको धेरै साथ सपोर्ट यहाँलाई खाँचो छ होइन। र दर्शकबिन यति बेला तपाईँहरू हेरिराख्नु भएको छ विशाल चौतारी टिभी। विशाल चौतारी टिभीलाई यहाँले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब सँगसँगै छेउमा आएको बेललाई पनि, त्यो घन्टीलाई पनि दबाइदिनुहोला र अझै पनि नयाँ नयाँ गेस्टसँग नयाँ नयाँ कुरा लिएर तपाईँहरूमाझ आउने नै छौँ। आजको लागि हामी बिदा हुन चाहन्छौँ। Thank you so much तपाईँलाई।
हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई समय दिनुभयो, यहाँसम्म आउने, यहाँसम्म आएर चाहिँ क्यारिकेचर गर्ने मेरो प्रतिभा राख्ने समय दिनुभयो। तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.
हजुर, धन्यवाद। आफै अहिले तपाईँ चाहिँ हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी। अब यो हेरेपछि के गर्नुपर्छ भन्ने त तपाईँहरूलाई थाहा छँदैछ होला, तैपनि मैले भनिदिरहेको छु के, यसलाई चाहिँ भनेपछि सब्सक्राइब गर्नुहोला र छेउमा भएको घन्टीलाई पनि दबाउनु होला। सके गर्ने, that's it.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।